हेलो साथी हो, नमस्ते। म नारायण बस्नेत काठमाडौँदेखि। खास आज म तपाईहरुलाई एउटा विशेष जानकारी लिएर आएको छु, त्यो तपाईहरुलाई पनि थाहा छ, नडराउनुहोस्। खास गरी भन्नु भने हामी लाइभ किन गर्छौँ र लाइभमा किन जान्छौँ, यो विषयमा केही कुरा लिएर आएको छु मैले। लाइभ गर्नु भनेको हामीले एउटा परिचय बनाउनु हो। जस्तै एक आपसमा एक अर्कासँग देश विदेश साथी बटुल्नु हो र सँगसँगै एङ्गेजमेन्ट बढाउनु हो, फ्यान्स फलो बढाउनु हो। फेसबुकको भाषाले भन्छ एङ्गेजमेन्ट र फ्यान्स फलो बढाउनु हो। अब हाम्रो कसैले गर्यो लाइभ भने त्यो लाइभमा किन आउने, अरू किन जाने? अब हो, यही हो, एङ्गेजमेन्ट र फ्यान्स फलो नै हो। उहाँहरू पनि आउनुहुन्छ, जस्तो सेयर गर्नुहुन्छ आफ्नो प्रोफाइलमा, सेयर गरेर कमेन्ट गर्नुहुन्छ, रिप्लाई कमेन्ट गर्नुहुन्छ, रिएक्सन गर्नुहुन्छ, उहाँहरूको पनि एङ्गेजमेन्ट बढ्छ, फ्यान्स फलो बढ्छ। यसमा लाइभ गरेर लाइभमा जानु भनेको एक्टिभ फ्यान्स फलो पाउनु हो। यसरी नै हामी एक अर्काको लाइभमा जानु आउनु गर्नु भनेको यसरी नै हो, एक्टिभ फ्यान्स फलो पाउनु बनाउनु। यसरी नै हामी अघि बढ्यौँ भने धेरै राम्रो हुन्छ। अहिले लाइभलाई 2025बाट निकै कडी कडाउ गरेको छ, विचार गरेर गर्नुपर्ने हुन्छ। किनभने लाइभ गर्दाखेरि त्यो पिन PIN पिनको कुराहरू गर्नु भएन, बुझ्नुभयो नि। र होस्टले पनि त्यो कुराहरू पढ्नु भएन। पिन कस्तालाई राख्ने, केमा राख्ने, के को लागि राख्ने। पिनको कुरा गर्दै थिएँ म, पिन कसलाई कसरी राख्ने भन्ने कुरो। जस्तो तपाईहरुले जसले फुल दिइराखेको हुन्छ, स्टार सेन्डर हुन्छ, उनीहरूलाई हाइलाइट गरेर त्यसरी पिन नराख्नु होला, त्यसमा पनि इस्यु आउन सक्छ। र फुल भनेर यसरी माग्नु, फलो गरिदिनुहोस् मलाई, मेरो यतिजना फ्यान्स फलो यो हप्ता पुगेन भनेर नभन्नु होला, किनभने त्यसमा पनि इस्यु आउँछ। धेरै कुराहरू छन् यसमा, स्टारको कुनै लेनदेनको कुरै हुँदैन। अहिले हामी फुल भनेर जान्छौँ, फुलको पनि कुरा गर्न हुँदैन। फुल भनेर पिन भनेको तपाईँलाई कस्तो राख्ने, कुनै एउटा टपिक हुन्छ, एकैसँग धेरै राख्न सक्दैन, एकपटक राख्नुपर्छ। कुनै चिजलाई हाइलाइट गरेर, त्यो पनि फेसबुकले निषेधित गरेको चिजहरूलाई हाइलाइट गर्न हुँदैन। यी कुराहरूमा ध्यान दिएर हामी अघि बढ्यौँ भने हामी निश्चय पनि अघि बढ्न सक्छौँ र फेसबुकको लाइभको पनि एउटा राम्रो इस्यु आउँदैन, अघि बढ्न सक्छौँ। यस्तै यस्तै जावत कुराहरू छन् र त्यसैले भन्छु म, जसको पनि लाइभ हुन्छ, चिनेको होस् नचिनेको होस्, तपाईँहरू जानुहोस् त्यहाँ मजाले जति समय पाउनुहुन्छ फेसबुक सम्बन्धी कुराहरू छन् भने सुन्नुहोस्, कमेन्ट गर्नुहोस्, रिप्लाई कमेन्ट गर्नुहोस्, रिएक्सन दिनुहोस्, फ्यान्स फलो बढाउनुहोस्, भ्युज बढ्छ। धेरै कुराहरू छन् यहाँ, चिनेको भन्ने छैन, नचिनेको त्यस्तो कुनै फेसबुक सम्बन्धी कुरा भएको छैन भने पनि तपाईँहरू जानुहोस्, आफ्नो काम गर्नुहोस्, रिप्लाई कमेन्ट गर्नुहोस्, रिएक्सन दिनुहोस्, अनि त्यहाँबाट हिँड्दा हुन्छ। र मैले सायद भनेको कुराहरू बुझ्नुभयो होला। यसरी नै लाइभ गर्नुहोस्, लाइभको कुरो यही हो। जय पशुपति।